काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै सौर्य एयरको विमान दुर्घटनामा परेको छ। बुधबार बिहान 11 बजे पोखराका लागि उडेको 9N AMECRJ 7 विमान विमानस्थल परिसरभित्रै दुर्घटनामा परेको हो। चालक दलका सदस्यसहित 19 जना सवार विमान दुर्घटनामा पाइलट बाहेक सबैको मृत्यु भएको छ। यो जहाज मर्मतका लागि कम्पनीले पोखरा विमानस्थलमा ह्याङ्गर मागेको थियो। काठमाडौँमा बुद्ध एयरको मात्रै ह्याङ्गर सुविधा रहेको छ। उसकै विमान राख्दा अरूलाई दिन नसक्ने भएकाले पोखरा लगेर मर्मत गर्ने तयारी थियो, तर विमानस्थल छोड्न नपाउँदै जमिनमा बजारियो। 11 बजेर 11 मिनेटमा विमानले धावन मार्ग छोड्ने बित्तिकै एयर ट्राफिक कन्ट्रोलर ATC सँगको संवाद टुट्यो। केही सेकेन्डमै ढलपल गर्दै दाहिनेतर्फ मोडियो र एकैपटक धुवाको मुस्लो देखियो। प्रहरीले पनि घटना थाहा पाउन केही समय लागेको थियो। करिब 30 मिनेटपछि मात्रै पूर्ण नियन्त्रणमा आयो। नागरिक उड्डयन प्राधिकरणले उड्ने बित्तिकै दाहिनेतिर मोडिन गई जहाज दुर्घटना भएको बताए पनि के कारण मोडियो भन्ने बारे केही पनि बताएको छैन। यो घटनामा एयरलाइन्स व्यवस्थापन समूहका मात्रै 4 जनाको मृत्यु भएको छ। सौर्यका chief of safety Sagar Acharya, CAMO manager Ashwin Kumar Niraula, manager maintenance Yagya Prasad Paudel र chief of QA quality officer Dilip वर्माको मृत्यु भएको छ। यस्तै दुर्घटनामा एकै परिवारका 3 जनाको पनि मृत्यु भएको छ। त्यसमा ऊर्जा मन्त्रालयकी कम्प्युटर अपरेटर प्रिजा खतिवडा, श्रीमान मनुराज शर्मा र छोरा अधिराजले ज्यान गुमाएका छन्। यसबाहेक अमितमान महर्जन, सुदीपलाल जोशी, सर्वेश मरासिनी, श्याम बिन्दुकार, नवराज आले, राजाराम आचार्य, उद्धव पुरी, सन्तोष महतो, पुण्यरत्न शाही, विदेशी नागरिक अरेफ रेडा र सुशान्त कटुवालले पनि ज्यान गुमाएका छन्। विमानका क्याप्टेन मनिष रत्न शाक्य भने बाँच्न सफल भएका छन्। उनलाई जहाजको ककपिट भाँचिएपछि कन्टेनरमा खसेको अवस्थामा उद्धार गरिएको थियो। शाक्यको केएमसी अस्पतालमा उपचार भइरहेको छ। उनको शरीरमा जलन देखिएको छैन भने मेरुदण्डको शल्यक्रिया भएको छ। केही महिना अघि मात्रै दुर्घटनाको पूर्वाभ्यास गरेको सरकारले साँच्चैकै दुर्घटना हुँदा त्यो क्षमता देखाउन सकेन। बरु धुवाँ निम्न नपाउँदै गृहमन्त्री रमेश लेखक घटनास्थलको अनुगमनका नाममा विमानस्थल पुगे। लगत्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डे पछि घटनाको अनुगमनमा पुगे। प्रधानमन्त्री केपी शर्मा ओली भने तत्काल अनुगमनमा नजान सुझाइए अनुसार केही ढिला गरी मात्रै विमानस्थलमा पुगेका थिए। घटनास्थल पुगेका प्रधानमन्त्रीले कुनै प्रतिक्रिया जनाएनन्।
अब अहिले त्यसो नभनिहाल्नु, राज्यले गर्ने काम भनेको दुर्घटना हुने बित्तिकै रिस्पोन्स गर्ने कुरा हो। दुर्घटना हुने बित्तिकै एम्बुलेन्सहरू, दमकलहरू अनि नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका अरू सबै उद्धारकर्मीहरू लाग्नु भएको छ, मेहनत गर्नुभएको छ। हामी पनि यहाँ थाहा पाउने बित्तिकै म पनि आएको छु। अरू सबै सेनाको, नेपाल पुलिसको, सशस्त्र प्रहरीको र अरू उद्धारकर्मीहरू आउनु भएको छ। अब आफ्नो तर्फबाट गर्न सक्ने जतिको प्रयत्न गरिएको छ।
यता मृतकहरूको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पुर्याइएको छ। पोस्टमार्टमका लागि 3 टोली खटिएका छन्। एक शवलाई पोस्टमार्टम गर्नका लागि 4 घण्टाभन्दा बढी समय लाग्ने भएकाले आफन्तले 3 दिनपछि मात्रै शव पाउनेछन्। त्यहाँ शव लगिएसँगै शिक्षण अस्पताल परिसर ज्यान गुमाएका कर्मचारीका परिवारहरू अस्पतालमा भेला भएपछि शोकमा डुबेको छ। मृतकका आफन्तको रुवावासी र चित्कारले अस्पताल शोकमा डुबेको छ। उच्च।
पहाडी मुलुक भएका कारण पनि नेपालको आकाश हवाई यात्रामा असुरक्षित नै मानिन्छ। तर सफा मौसम र सामान्य अवस्थामा विमानस्थलमै भएको दुर्घटनाले भने विभिन्न प्रश्नहरू उब्जाइदिएको छ। हरेक विमान दुर्घटनामा चालक र पुराना जहाजहरूलाई दोष थोपर्ने गरिन्छ। यसअघि पोखरामा जहाज दुर्घटना हुँदा बनेको अध्ययन समितिले समेत धेरै सुझाव दिएको थियो, तर त्यसको कार्यान्वयनका सन्दर्भमा घटना भएपछि बिर्सिने प्रवृत्तिले समस्या झनै बढेको छ। त्यसमाथि बस दुर्घटना हुँदा 2 हप्तासम्म खोज्न नसक्ने र पूर्व तयारीको अभ्यासमा आफूलाई दुरुस्त देखाउने सरकार दुर्घटना हुँदाको अवस्थामा निरीह देखियो।